Hi guys, welcome to Pram Vlog. तपाईहरु सबैजनालाई थाहा छँदैछ हामी देउसी भैलो खेलेको थियौँ, एकदमै रमाइलो भएको थियो र आज चाहिँ हामी देउसी भैलो टिम सँगै पिकनिक जाँदैछौँ। आजको पिकनिक पनि तपाईहरुले हेरेर इन्जोय गर्नुहुन्छ भन्ने आशाको साथमा मैले यो भ्लग स्टार्ट गरेको छु।
पार्वतीको साथमा,
ए मम्मीको नाम लिन भएन नि त, होइन मम्मी? अनि
आशा आन्टी हुनुहुन्न अहिले यता त्यहाँबाट।
Pram Vlog.
Pram Vlogs.
Pram.
Pram Vlogs. Pram Vlogs. Pram Vlogs. Pram Vlogs. Pram Vlogs. Pram Vlogs.
हामी चाहिँ ग्रेप भाइन आइपुग्यौँ तालमा।
खानापिना अड्केको छौँ कसैको।
Hello, good morning. नमस्कार।
प्रमम सोहम यता आऊ, किचनमा जाने होइन, यता आऊ। आगो हुन्छ पोल्छ, यता आऊ। हस्। सोहम आऊ, आऊ खेल्न जाऊ दादासँग। दादा त्यहाँभित्र हुनुहुन्छ ल। सुनिनु भयो क्या तपाईँ?
सानोलाई लिएर आएको।
हजुर नमस्कार। हेलो नमस्कार।
आजको पिकनिक बवाल हुँदैछ है ल।
बवाल हुँदैछ है।
एकदम हामी चाहिँ अब लितारा कम्युनिटीले देउसी भैलो खेलेर हामी रमाइलो गरेर यो रमाइलो आज कन्टिन्यू गर्दैछौँ। यो देउसी भैलोको पिकनिक चाहिँ बवाल आज हामी गर्दैछौँ
है। एकदमै एकदमै एकदमै।
ल सबको खिच्ने मान्छे भ्लगर यसरी बसेर हो किन हो त्यस्तो? एरिका भाउजू क्या एन्ट्री छ, वाह वाह भाउजूको त।
हजुर पूजनीय भाउजू,
आदरणीय पूजनीय
आदरणीय पूजनीय दाजु भाउजूमा दर्शन नमस्कार भनेर।
ए हो र, यहाँ पुरै ए ड्युटी बाँडिया छ।
कटिङमा म हालिहाल्छु।
स्माइल गर्नु दाँत देखाएर। कुन टुथपेस्ट रे?
सेन्सोडाइन।
वाउ, ओके। यो चियावाला भाँडा है।
हेलो।
हामी काट्न जान्छौँ। Chop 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 chop. मैले सबैको आदेशमा यो यस्तो खालको काटेँ है, लामो काटेँ। गइदिएको पिकनिक आएर रुन्छन् कोही। आज हामी कटिङतिर लाग्दैछौँ।
Miss Amrita. Okay.
अनि तपाईँको वाइफ पनि हुनुहुन्छ त्यहाँ?
हुनुहुन्छ, हुनुहुन्छ। मेरो वाइफ कता छ? उहाँ चाहिँ धुम्म परेर बसिरहेको छ। ए, रोएछ, रोएछ।
के भन्नुभएको थियो घरबाट हिँड्ने बेलामा?
हो भने।
एकैचोटि पर्दाखेरि गाह्रो के है?
के हुँदैछ? कस्तो रमाइलो है, सबैजनाले मिलेर यसरी काटकुट गर्दा त यस्तो पिकनिक पो रमाइलो, अर्ग्यानिक पिकनिक।
सोहमलाई पठाइदेऊ न, पानी खान जाऊ भन। हाई। तिमी त कस्तो अनुहारै उ भयो त, कलर चेन्ज भयो बेटा त्यो खाएर। यहाँ हेर त, हामी खेल्न लागेको म्युजिकल चेयर। वेट गर, स्टार्ट भएको छैन। हामी खेल्न लागेको गेम म्युजिकल चेयर हो है। है, म्युजिक अफ हुने बित्तिकै झ्याप्पै कुर्सीमा बस्ने है। ओके?
त्यो लिउ न।
डन्डी समात्नलाई।
त्यही म नि डन्डी समात्नु।
कसरी?
अबि धन्नै त्यही पनि। तिमीलाई कसरी खेल्नुपर्छ थाहा छ नि?
एक्सप्लेन गरिदेऊ न बाबालाई।
दौडिने अनि म्युजिक स्टप भएपछि चाहिँ बस्ने।
अनि बाटो हुने, आफ्नो ठाउँमा बसिहाल्ने है।
जहाँ चेयर छ झ्याप्पै बस्ने है, आफ्नो चेयरमा बस्ने होइन, जहाँ चेयर भेट्छौ त्यहाँ भ्याट्टै बसिहाल्ने है। ल खाऊ।
अब ती रेड भयो।
Listen to aunty, ऊ आन्टीले रुल बताउँदै हुनुहुन्छ।
Ready?
Okay aunty भन्नु।
Ready? Are you guys ready?
Yeah!
Are you guys ready?
Yeah!
दौड्यो गोलो, दौड्यो गोलो, उता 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 दौड्यो।
Make sure you guys get your chair, okay?
Stop भयो, बस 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 प्यामा बस। बुझ्यो होइन? अब म्युजिक स्टप हुन्छ नि, चेयरमा बसिहाल्ने है। ल दौड्यो दौड्यो, उता दौड्यो। बस बस बस, जुनमा बसे नि हुन्छ प्रेम, जुनमा बसे नि हुन्छ। बेटा यही चेयरमा बस्ने होइन, जुन प्रेम, छिटो आऊ, कहाँ गएको अनि चेयर पाउँदैन, बसिहाल। रन गरेन, रन गर, रन गरेन। म्युजिक स्टप भएकै छैन। प्रमम यहीँबाट रन गर, यहीँबाट चेयरको नजिकबाट रन गर, जुनमा बसे नि हुन्छ म्युजिक स्टप भएपछि। बस बस प्रमम, बस बस, छिटो छिटो छिटो, बस बस। याद गर, म्युजिक स्टप भएको याद गर है। बस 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 बस, दौड दौड दौड, जाऊ जाऊ बस। यहाँको चेयरमा हो त्यो, होइन, आउट भयो।
कलाकारलाई उभिने मान्छे भएन भने कलाकारले कला प्रस्तुत गरेको केही अर्थ लाग्दैन। त्यसकारण तपाईँहरू सबैले केही समय आफ्नो खाना लिँदै, स्न्याक्स केही लिँदै अथवा आफ्नो परिवारसँग, आफ्नो मित्रहरूसँग सबै साथमा बसेर सद्भाव कायम गर्दै केही अटेन्सन यता पनि दिनुभयो भने कलाकारहरूलाई कला प्रस्तुत गर्न झन् ऊर्जा मिल्छ। त्यसकारण म फेरि पनि एकचोटि विनम्र अनुरोध गर्दछु, सबैजना हामी मिलेर एकताबद्ध रूपमा हामीले यो पिकनिक मनाउने हो, यसलाई सफल पार्ने हो र सम्झनालाई मिठो मिठो बाकसमा कैद गरेर सधैँभरिलाई राख्ने हो। भनेको यो दुईटा हातको रेखाहरूलाई जब तपाईँहरूले यसरी जोडेर बजाउनुहुन्छ भने तपाईँहरूको भित्र भएको ऊर्जा आफैमा सक्रिय हुन्छ। मलाई चारचोटि रेकमेन्डेसन आइसक्यो भनेपछि ल एकचोटि जतिले पनि यहाँ ध्यान दिनुभएको छ, एकचोटि जोरदार तालीले चाहिँ उहाँलाई स्वागत गरौँ होला। उहाँले आफ्नो शारीरिक प्रस्तुति दिँदै हुनुहुन्छ है। Here, in fact, तपाईँको शारीरिक प्रस्तुतिले थप ऊर्जा मिलेछ भन्ने हामीले आशा गरेका छौँ। Over to you.
Thank you so much. I'm just trying the best.
गरेर है, स्पुन मुखमा राखेर अनि त्यहाँनिर मार्बल हुन्छ, त्यो नखसाइकन त्यहाँ आइपुग्नुपर्छ। हस्, ओके, एकदम डेडिकेसनका साथ सबैको मुखमा स्पुन छ। ऊ हेर खसिसक्यो, देख्यौ? नखसाइकन मुखमा। यम्मी छ।
हातमा दिने, हातमा।
प्रमोद।
ध्यान दिने है, ध्यान दिने है नितिशा। छिटो समाउने, छिटो साथीलाई दिइहाल।
दिइहाल दिइहाल। खेल खेल खेल।
कायम गर्ने एउटा छैन भने पनि एटलिस्ट
Pramam, focus, Pramam. Focus, focus, guys, focus.
एकदमै मनैबाट विनयपूर्ण
देऊ न, देऊ न।
हाम्रो कम्युनिटीको पिकनिक समूह पनि आइपुग्यौँ। वास्तवमै पनि एकदमै सम्झने योग्य कार्य भइरहेको छ। इतिहास रचेका छौँ हामीले लेटारा कम्युनिटीबाट। तपाईँहरूले अग्री गर्नुहुन्छ कि गर्नुहुँदैन? लेटारा कम्युनिटीबाट कसरी इतिहास रचियो? आजसम्म अमेरिकामा कसैले पनि देउसी भैलो खेल्दा घरको दैलोमा गएर देउसी भैलो गाउन पाएको छैन। त्यो सम्भव भयो कहाँ? लेटारामा। है राम्ररी भन, है स्वर मिलाइकन, है भन न भन। तपाईँ विश्वास गर्नुहुँदैन होला, यो तिहारको यो देउसी भैलो गानले हामी नेपालीलाई यति परिचित बनाएको छ। म काम गर्ने ठाउँमा सुद्धा आज इतिहास कायम भएको छ। बुढो भएर अहिले म बुढो भएर कहाँ हो नानी घर तिम्रो, कहाँ हो माइती बाबा, सानी त रहेछौ हाम्रै गाबर।
रहेछौ हाम्रै काबाला, सर त रहेछौ हाम्रै काबाला। 16 वर्षे उमेरैमा मै पनि झिल्के हुँदो, अहिले पो बुढो भएर, अहिले पो बुढो भएर, हे, अहिले पो बुढो भएर, अहिले पो बुढो भएर। रेशम फिरिरी, हे रेशम फिरिरी, उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी। नाच्नु मन लाग्यो नाच्नु है प्लिज, नाच्नु है, हे नाच्नु है, मन लाग्यो जति उठेर यहाँ नाच्नु है, हे रेशम फिरिरी, हे रेशम फिरिरी। घरको बुवा अथवा आमा जो कोही हुनुहुन्छ, घरको मुली होइन, घरको जेठो बाटो जो हुनुहुन्छ, उहाँहरू आएर चाहिँ आफ्नो घरको परिचय दिनुभयो, आफ्नो परिचय दिनुभयो भने चाहिँ हामी एकदमै खुसी हुन्छौँ। किनभने आजको यो माहौलले तपाईँहरू सबैको आशीर्वाद पाउँछ भन्ने हामी यो कुरामा विश्वास गर्छौँ।
नमस्कार सबैलाई, मेरो नाम पवन अर्याल, लिटारामा 21 देखि बसिरहेको छु। अब सबैलाई यहाँ चिन्ने मौका पायो हुँदाखेरि एकदम खुसी लागेको छ। देउसी भैलो गरियो, अब यो देउसी भैलोको पिकनिक पनि गरियो। सधैँ यस्तै रमाइलो गर्न पाइयोस्। सबैलाई धेरै धेरै धन्यवाद है, रमाइलो भइरहेछ।
Nice, nice.
हजुर नमस्कार सबैलाई, मेरो नाम प्रकाश नेपाल। म चाहिँ नेपालको पाल्पा जिल्लामा जन्मेको।
नमस्ते, मेरो नाम चाहिँ रञ्जन थापा। म चाहिँ हजुरको 1068 आगापे ड्राइभमा बस्छु।
रियल्टर।
नमस्ते, म चाहिँ सागर केसी। हाम्रो चाहिँ पुरा फ्यामिली भक्तपुरबाटै हो। अहिले चाहिँ भर्खरै रिसेन्टली भर्जिनियाबाट मुभ भएको, तर पहिला यहीँ कलेज जान्थेँ, अहिले चाहिँ भर्खरै मुभ भएको। तर we're happy to be here, खुसी छु।
Sure, thank you दाइ।
मेरो नाम सुरज चापागाई।
600।
हामी नेपाल चाहिँ कोलपुर, अहिले हामी लेटारामा मुभ भएको चाहिँ जुलाईमा। हाम्रो फ्यामिलीमा चाहिँ म, मेरो मम्मी, मेरो मिसेस र एउटा बाबु छ। त्यही नै हो। Thank you. हामी एकदमै खुसी छौँ यहाँ मुभ भएर। यस्तो सम्भवतः पहिलोपटक हामीले एक्सपिरियन्स गरिरहेको छौँ भन्ने हुन्छ यस्तो खुसीको माहौल। Thank you so much सबैजनालाई है।
Thank you, thank you.
ल, thank you, thank you. मेरो नाम प्रतीक भूषाल, म वेस्टवुड वेमा बस्छु। मेरो वाइफ पूजा, मेरो छोरी प्रिजा र म प्रतीक भूषाल, हामी सबै पी हो। र मेरो घरमा डग पनि छ, उसको नाम हो प्लुटो। सबै पीबाट आउँछ। Thank you.
नमस्कार सबैजनालाई। मेरो नाम चाहिँ प्रेम पाण्डे। म 2002 मार्च 3 गते यो अमेरिकामा आएको थिएँ, 3 तारिक भनौँ। यहाँ म र मेरो छोरा समीप पाण्डे हुने म्युजिक जुन म्युजिक ह्यान्डलिङ गरिरहेको छ, मेरो बुहारी मन्दिरा पाण्डे, मेरो श्रीमती गङ्गा कुमारी पाण्डे र मेरो सानो नाति देवेश पाण्डे छ। र यस्तै सामाजिक जमघटले, यस्तै कार्यक्रमको आयोजनाले हाम्रो एक अर्काको हाम्रो जुन नेपालीपन झल्काउँछ। यो कार्यक्रम अति नै हामीलाई आवश्यक थियो। यो हामी अस्टिनदेखि यो अहिले जुन हामी लेतारा कम्युनिटीमा आयौँ, यति छोटो समयमा हामीले एउटा कार्यक्रमबाट हामी यत्रो जमघट, हाम्रो यत्रो चिनजान, हामी सबैको एउटा भातृत्वपन, एउटा हामी नेपालीपन, छोराछोरीले एउटा कल्चर जुन एउटा हाम्रो सांस्कृतिक परम्परा हामीले सिके, यसमा हामी सबैले गौरवान्वित छ। यस्तै यस्तै कार्यक्रमहरू सबै गर्दै जाउँ।
मेरो घर चाहिँ नेपालमा जलेश्वर हो र अहिले चाहिँ लेटेरामा 450 by 58 drive। धेरै भएको छैन सरेको, 4 महिना जति भयो। मेरो एउटा श्रीमती छन्, दुईवटा छोरी छन्, सबै आफ्नो खुट्टामा उभिएका छन्। यहाँहरू पनि समाजसेवा गर्नुहुन्छ भने डालस एभरेस्ट लायन्स क्लब म राम्रो फ्रन्ट हो। म चाहन्छु तपाईँहरू डालस एभरेस्ट लायन्स क्लबसँग जोडिनुहोस्।
बिहा भएर चाहिँ 32 पुतली गएँ। अहिले चाहिँ जस्ट जुनमा चाहिँ we just moved in from Frisco, अनि अहिले हामी नयाँ छौँ लेटारामा, 500 Agape Drive. I literally want to thank the organizers होइन, सबैजना यहाँ उपस्थित हुनुभएकाहरूलाई चाहिँ तहे दिलदेखि धन्यवाद यो यस्तो इभेन्ट सो सक्सेसफुल बनाइदिनु भएकोमा।
लाटेरा कम्युनिटीमा चाहिँ हामी अलमोस्ट 10 मन्थ्स भयो। We are very happy. कम्युनिटीको हिसाबले अहिले फ्यामिली मेम्बर मात्र नभएर कम्युनिटीको होल फ्यामिली मेम्बरसँग यसरी पिकनिक मनाउन पाउँदा, देउसी भैलो खेल्न पाउँदा, यो चाहिँ एकदम, यो पार्ट चाहिँ मेरो लागि मेरो लाइफमा एकदम अमेरिकामा यो ठाउँमा भएर पनि नेपाल मिस नगरेको मोमेन्ट। मलाई यो 12 वर्ष भयो आएको। 12 वर्षमा चाहिँ म एकदमै धेरै ह्याप्पी। फेस्टिभल मिस नभएको मलाई यही वर्ष भयो होइन। सबैजनाको पार्टिसिपेटले चाहिँ म एकदम धेरै ह्याप्पी छु। सबैलाई thank you भन्दै म
Thank you, thank you Erika भाउजू एन्ड दिलासा दाई। I don't know, he is shy.
बबी म हो है। बबीको वाइफ एभ्री इयर रुने भनेको म हो है। गफारी। एकदमै रमाइलो, सबैजना मिलेर गरेकोमा एकदमै खुसी। अनि सोसियल वर्क मेरो बुढा होइन, म पनि इङ्गेज भइरहेको छु त्यसमा। मलाई एकदम रमाइलो लाग्यो। हजुरहरूलाई धन्यवाद।
राति 12 बजीसम्म कसको फोन आएको पनि थाहा छैन भाउजूलाई। Honestly, she been asking me for the last couple of days. राति 12 बजीसम्म फोन भइरहेको छ, कोसँग हो?
यो कुरा पछि गरौँ।
हामी ओरिजिनली फ्रम धादिङ हो, तर लाटेरामा मुभ भएको।
54 लेन्जिलेनमा बस्यौँ। हामी चाहिँ मुभ भएको चाहिँ ह्यास्टर सिटीबाट, हाल्टम सिटीबाट मुभ भएको 2 महिना जति भयो। अहिले हामी मेरो ब्युटिफुल वाइफ र दुईवटा सानो सानो बच्चाहरू छन्। Thank you.
Thank you so much.
Sorry. हजुर नमस्ते, मेरो नाम चाहिँ सन्तोष योगी। म मेरो श्रीमती, दुई छोरी, बाबा, मामु, हामी चाहिँ लिन्जीलेमा बस्छौँ। So feel really great to be part of this community होइन। यसलाई चाहिँ सधैँ यस्तै गरेर अझ बलियो बनाउँदै जाउँ होइन, एकअर्काप्रति सद्भाव माया बनाइराखौँ, त्यही नै। Thank you.
Hello, नमस्ते। मेरो नाम रोशन अधिकारी, from 850 Agape Drive. मेरो wife Bhagwati KC. Bhagwati, can you wave hand? Okay.
नमस्कार सबैजनालाई, म ऐश्वर्या अधिकारी। हामी चाहिँ मेरो हस्बेन्ड, मेरो छोरी प्रसिद्धि र छोरा प्रत्युष सहित लिटेरामा प्रेरी भ्यूमा बस्छौँ 2022देखि। 2022देखि बसे तापनि साँच्चै नै 2024मा चाहिँ नेपालै आयो लिटेरामा। त्यो मैले पनि महसुस गरेको छु।
Give it up, guys, give it up.
भेट कुरा अबको 2 दिनपछि मेरो छोरीको 18th birthday छ।
Happy birthday to her.
Can you birthday
Everybody, happy birthday to her.
to you? Happy
Happy birthday to you.
happy birthday dear Prasiddhi.
Happy birthday, dear. Happy birthday to
Hello नमस्ते, म रोशन देवकोटा, 503 बेन्टली।
दाइ उठिदिनु ल, उठिदिनु एकचोटि, उठिदिनु। किन लजाएको यार तेरो? उठिदिनु झ्याप्पा लाएर। Give it up for Roshan दाइ।
म 503 बेन्टली रबर्टमा बस्छु। हामी मुभ भएको चाहिँ 2 वर्ष भयो। धेरै रमाइलो लाग्यो, धेरै खुसी भयौँ। एउटा देउसी भैलो घर घरमै आएर चाहिँ खेल्ने यो वातावरण सबै हामीले मिलाएकोमा हामी सबैले मिलाएको हो। सबैलाई धन्यवाद।
I was about to say that दाइ यार, तपाईँले अलरेडी भनिदिनु।
त्यसको लागि thank you. I don't know how I was going to do. हामी चाहिँ मेरो छोरो 16 years, he is my driver for today and my wife.
That's why.
Thank you so much.
Thank you. हाम्रो biggest contributor मैले
My wife Sabita Devkota.
सबैलाई नमस्कार। मलाई एउटा आदेश भएको छ एउटा गीतबाट सुरु गर्नु भनेर। म एउटा गीत गाएर अनि म आफ्नो परिचय दिन चाहन्छु। सपना भुलाई सारा आँसु पिएरै जाऊ, मन्दिरमा छ तिम्रै तस्बिर लिएर जाऊ। सपना भुलाई सारा आँसु पिएर जाऊ, मन्दिरमा छ तिम्रै तस्बिर लिएर जाऊ। हस्त म रविलाल बास्तोला, मेरो छोरो प्रदीप बास्तोला, बुहारी अमृता खनाल, मेरो छोरी पुनम बास्तोला, मेरो श्रीमती पार्वती बास्तोला र मेरो साथमा नाति प्रमोद बास्तोला र नाति सोहम चाङ सिजापति।
हामी चाहिँ 1125 गेट्स ड्राइभमा बस्छौँ। यहाँहरूले चाहिँ यस भेट कार्यक्रममा सहभागी बनाउने हामी बन्ने एउटा चाहिँ मौका दिनुभयो। यो आयोजक कमिटीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र यस्तै गरेर हाम्रो कल्चर र हाम्रो संस्कृतिलाई जोगाउनको लागि, जगेर्ना गर्नको लागि यसरी नै समावेश हामी भएर सबै सहमति भए सबै सँगसँगै भएर यसरी नै कार्यक्रमहरू गर्दै जाउँ भन्ने म एउटा धारणा राख्छु। हस्, धन्यवाद।
Family of the कलाकार, कलाकारै कलाकारले भरिएको फ्यामिली है। Thank you for doing this all for us. Next family Pawan दाइ।
अखिलले भनेकोलाई म ठ्याक देउसी भैलो बास्तोला फ्यामिलीले हामी जुनी जुनीसम्म पनि हामी यसको चाहिँ हामीले आभारी छौँ। यसको लागि हामी जुनी जुनीसम्म।
Thank you.
नमस्ते सबैजनालाई, म चाहिँ भावना मिश्र। हामी चाहिँ यो लटेरा कम्युनिटीमा 6 मन्थ प्लस भयो आएर बसेको होइन। मेरो युएसमा चाहिँ 5 इयर्स भयो। मलाई चाहिँ म ओरेगनबाट मुभ भएको रिसेन्टली, अनि कहिले पनि यस्तो लाइक इन्भाइरोमेन्ट मैले फिल गरेको थिइनँ कि यहाँ टेक्सास आएपछि। अनि लाग्छ कि म युएसमा छैन, नेपालमा जस्तो लाग्छ कि पार्क गयो, जहाँ गयो नेपाली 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 है। एकदमै रमाइलो, तिहारको झन् एकदमै मेमोरेबल भयो। अनि पिकनिक पनि आज एकदम नै धेरै रमाइलो भयो। मेरो फ्यामिलीमा मेरो हस्बेन्ड उमेश अधिकारी अनि मेरो नानी आनिया र मेरो बाबु युगलको बिग फ्यान है, हजुर सबैले चिन्नुहुन्छ होला, भलिबल लभर।
12 वर्षपछि नेपालीहरू सबै मिलेर देउसी खेल्न पाइयो। मेरो
मलाई चिन्नु पनि भएको छ, देख्नु पनि भएको छ मोस्ट अफ the time. एकदम यो तिहारको देउसी।
पौडेल छन्। म पेसाले चाहिँ सफ्टवेयर इन्जिनियर हो र म सामाजिक कुरामा हेर्नुहुन्छ भने चाहिँ म एनआरएनए एनसिसी युएसएको युथ कोअर्डिनेटर हो अमेरिकाभरिको। गाएर रमाइलो गर्नुभयो, भट्याउनु भयो। आज पनि अब गीत नाचगान भएको छ। म बास्तोला फ्यामिलीलाई चाहिँ एकदम धन्यवाद दिन चाहन्छु र तपाईँहरू सबैलाई धन्यवाद। हामीले यस्ता कार्यक्रमहरू गर्दै राख्नुपर्छ।
लिटारामा चाहिँ मेरो बहिनी र ज्वाइँ बसिसिन्छ अनि हामी चाहिँ एज अ गेस्ट भैलोमा पनि गएको थियौँ। We enjoyed it a lot. एकदमै रमाइलो भयो। अनि आजको यो पिकनिक प्रोग्राममा पनि हामी गेस्ट नै भनौँ, हामीलाई चाहिँ एक्सेप्ट गर्नुभएको, thank you everyone, we enjoyed it. मेरो दुइटा बेबी छ ट्विन्स, उनीहरू पनि एकदमै इन्जोय गरिरहेको थियो। त्यो विशेष गरी बच्चाहरू पनि यहाँ धेरै साथी हुन्छ भनेर लिएर आएको। अनि we are planning to move in Litera in the future.
Future Letarian.
लिटेरामा move हुने सोचिरहेका छौँ।
लातेराबाट लेताराबाट, ओके, नाइस।
नमस्कार सबैजनालाई। मेरो नाम नवीन पन्थी हो। म नेपाल दाङदेखि पहिला, अहिले चाहिँ यहाँ 1321 बेन्टली बुलेभर्डमा बसिरहेको छु। म र वाइफ, मेरो वाइफ ममता बसिरहेको छौँ। बुवा मम्मीहरू चाहिँ आइरहने गइरहने गरिरहनु भएको छ नेपालबाट, अहिले चाहिँ नेपालमै हुनुहुन्छ।
सबैजनालाई म चाहिँ उज्जवल केसी। अब म चाहिँ खास पढ्न आएको हो। अब लेटेरा कम्युनिटीको यस्तो प्रोग्राममा भाग लिँदाखेरि खुसी लागिरहेछ।
नाम विनोद रेग्मी। हामी यहाँ लेटेरामा, लाटेरामा, म लाटेरा भन्छु, लिटेरामा अब विगत 9 महिनादेखि दुईवटा छोरी, श्रीमती, आमा बुवासहित बस्दै विगत 9 महिनादेखि बस्दै आएका छौँ।
टेक्सास मुभ भएको चाहिँ 21मा हो र म 466 बेन्टली बोलेभर्डमा बस्छु। र
म वाइफ प्लस दुईवटा छोरी छौँ। नेपाल घर चाहिँ हेटौँडा।
इन्ट्रोडक्सन भयो सबैजनाको, रमाइलो भयो। फाइनली एकअर्काको नाम मात्र भयो भने जानियो, कसै कसैको घर नम्बर पनि जानियो। अब म एउटा लास्ट एड्रेस चाहिँ गरिदिन्छु। मैले मेरो परिचय चाहिँ दिएँ, तर मेरो घरमा चाहिँ चारजना फ्यामिली छ है। मेरो वाइफ प्रभा लामिछाने, नवराज पोखरेल बाबाले अघि बोलिहाल्नु भयो, मम्मी एन्ड मेरो cute little son, 1 year old right here. हामी पाँचजना छौँ एक्चुली, काउन्टिङ हिम। ओके, हाम्रो परिचय प्रोग्राम यहीँनिर। ओ दाइ एकजना छुट्नु भएको रहेछ ल।
नमस्ते, मेरो नाम अश्विन श्रेष्ठ, सृजना श्रेष्ठको हस्बेन्ड। अनि मेरो तिनजना बच्चाहरू छन्, दुईजना ट्विन्स अनि एकजना जेठो छोरो।
र म चाहिँ लेटाराको लागि नयाँ हो, तर लेटारा चाहिँ मेरो लागि नयाँ होइन। भर्खरै 2 हप्ता भयो म मुभ भएको, तर म पनि एलायन्सबाटै मुभ भएको हो।
Thank you दाइ, thank you. Bastola फ्यामिलीले हामीलाई यति ठुलो हेल्प गरिदिनु भयो यहाँ आएर यो पिकनिक बनाउनलाई है। अनि I think without them this picnic चाहिँ जति हामीले हाइप पायो, जति रमाइलो भयो त्यो I think it wasn't possible doing without them है। प्लिज बास्तोला फ्यामिली सबैजना प्लिज आइदिनु न ल। ल सबैजना प्लिज प्लिज प्लिज। ओके, सुरज दाईले चाहिँ हामीले हाम्रो लेतारा कम्युनिटीमा आएर यो पिकनिक एन्ड our actually Deusi भैलोलाई यति भव्य बनाउनलाई मद्दत गर्नुभएको हाम्रो बास्तोला फ्यामिलीको लागि चाहिँ हामीले टोकन्स अफ लभ भनेर एउटा प्रेजेन्ट गर्न थालेका छौँ, होइन? मम्मी खोइ?
के हो यस्तो? यस्तो के हो यो?
Yes, please present to the Bastola family, Suraj Dai. Our token of love to them. Our Letara community बाट हामीले बास्तोला फ्यामिलीलाई यो टोकन अफ लभ प्रेजेन्ट गरेका छौँ। Give it. Yes.
यो हाम्रो एकदमै हृदयदेखि हामीले डिसाइड गरेको कुरा हो है। एकदमै हामी खुसी भएर हाम्रो सम्पूर्ण हाम्रो जुन कोअर्डिनेट गर्ने टिम छ, हामी बसेर हामीले चाहिँ एकदमै खुसी भएर हामीले चाहिँ यो गर्नुपर्छ भनेर गरेको हो। हामी हृदयदेखि नै हजुरहरूलाई चाहिँ यो हामी चाहिँ हजुरहरूलाई चाहिँ प्रोभाइड गर्छौँ।
Okay. Please present that to Bastola family, Suraj Dai.
Oh my God, यार, यो के हो, कसरी लिने यो म त?
Please. Give it up, guys. Give it up. Give it up. यो चाहिँ हामी सबै कम्युनिटीबाट है, यो चाहिँ हामी सबै कम्युनिटी एज अ कम्युनिटीबाट उहाँहरूलाई प्रेजेन्ट गरेको है। Sure, I think mommy want to say something.
सबैलाई धेरै धेरै धन्यवाद। हजुरहरूले धेरै नै खुसी दिनुभयो हाम्रो फ्यामिलीलाई है। आज मेरो छोराको जन्मदिन हो। सबैले एकदमै धेरै आशीर्वाद दिनुहोला। सबभन्दा ठुलो सम्पत्ति उपहार नै त्यही हो है। अरू दिने लिने भनेको कुरा त यस्तै हो, केही पनि होइन है। अनि ल, सबैलाई फेरि पनि नमस्कार, धन्यवाद। एकदम खुसी मिल्यो है त।
Mommy, you want to say something?
Thank you, thank you. मसँग शब्द छैन। यस्तो यो मायाको कोसेली दिनुभएको छ मलाई। वास्तवमै लेटारा कम्युनिटीको यस पावन कार्यमा सहभागी हुन पाउनु मेरो लागि आफैमा पनि एउटा सौभाग्य थियो र त्यस्तो मेरो आफै म खुसी भएको अवसरमा पनि यो म परिवार सबैलाई समावेश गरेर हामीले त्यो रमाइलो गरेको अवसरमा पनि मलाई हामीलाई यसरी दिनुभएको छ। म यो सम्मानपूर्वक एकचोटि पढ्न चाहन्छु ल है। Thank you presented to the Bastola family रे। Wow, such a privileged moment. Thank you so much. Letara Nepalese community extends heartfelt thanks for your amazing participation in Deusi Bhailo 2024. Your energy and enthusiasm brought immense joy and made the celebration truly unforgettable. From Letara Nepalese community. We love you guys, we love you. Thank you so much. यो माया वास्तवमै अविस्मरणीय छ, यो कहिले पनि बिर्सन सक्दैन। म अब यो ककालाई म निहुरेर त thank you भनौँ कि मसँग शब्द छैन। Thank you once again. Thank you everybody.
Thank you, Pradeep. Okay, coincidentally प्रदीपको birthday पनि आजै परेको रहेछ है। Okay, it's gonna be fun, guys. Okay, we got, I think भाउजू wanna say something. Can you?
नमस्कार सबैजनालाई। एकदमै रमाइलो भयो। देउसी भैलोमा यस्तो विधि रमाइलो हुन्छ भनेर सोचेको थिएन। सुरुमा चाहिँ जान पनि अप्ठ्यारो लागेको थियो, सबैजना नचिनेको, कसरी जाने भइराखेको थियो। तर सबैजना यति राम्रोसँग welcome गर्नुभयो, एकदमै थ्याङ्कफुल छौँ हामी सबैजना। अब शब्द त केही पनि छैन यो चिजहरूको लागि। Thank you so much. र मेरो श्रीमानलाई ह्याप्पी बर्थडे बुढो, र सधैँ यस्तै जली रहिराख्नु र सधैँ तपाईँको ह्याप्पिनेस बढ्दै बढ्दै जाओस् र सबै विसहरू पुरा होस्। Thank you.
Thank you भाउजू। अब आज प्रदीपको बर्थडे परेको छ, बर्थडे म नमनाउनु त कुरै भएन है, मनाउनै पर्यो। अनि we need a group है, सबैजना प्लिज नगइदिनु होला है, कतै पनि नजानु होला है। ओके।
Happy birthday, Baba. Happy birthday to you. Happy birthday, happy birthday, happy birthday to you. Happy birthday to you. Happy birthday to you. Happy birthday, happy birthday, happy birthday to you. Happy birthday.
Happy birthday to you. Happy birthday to you. Happy birthday, happy
त्यो रियालिटी सोहरू हेर्दाखेरि मान्छेले किन रुन्छ जस्तो लागेको थियो क्या, त्यस्तो सफलता पाउँदाखेरि होइन। आजको यो दिन मेरो लागि वास्तवमै त्यो दिनभन्दा केही कम छैन। यो पाउनु नै मेरो लागि एकदमै ठुलो उपलब्धि हो। यो मैले मेरो मनमा साँच्नेछु अझै पनि। जुन प्रेम सद्भाव मैले लेटारा कम्युनिटीबाट पाएँ, सबैजना मैले नाम लिएँ भने अहिले अब यहाँनिर अखिल सर, पवन सर, हाम्रो दिलासी दाई, समीर ब्रदर, तेज ब्रदर, अरू सन्तोष सर, मैले कतिको नाम सम्झिन सक्छु सक्दिनँ, तर म एकदमै ओभरवेल्म छु। मलाई वास्तवमा आँसु नै अब आउन त आएको छैन आँसु होइन।
प्रदीपले आँसु चाहिँ पुरा चस्माले छुपाइरहेको छ है।
मलाई आँसु आउन मात्रै बाँकी छ, म त्यो मायाले यति ओतप्रोत भएको छु। Thank you so much. यो माया म कहिले पनि बिर्सने छैन है।
Hello. Okay, everybody sing a song. Happy birthday to you. Happy birthday to you. Happy birthday to you. Happy birthday, dear Pradeep. Happy birthday to you. We'd like to please blow the cake, Pradeep. Hello. ल, ल, please. Happy birthday to you. Sure. Can I do a little bit? Okay, we're gonna do the group picture. Please have a slice of cake, please. सबैजना please come forward and have a slice of cake. Please. Okay, while everybody having a slice of cake, I need to announce something.
Guys, we'll wrap it up here and then do the group picture ल। समीप दाई, समीप दाई हर्ट भित्र यहाँ मुटुभित्र हुनुहुन्छ, मुटुभित्र भएको मान्छेले केही गर्नै पर्दैन। Sure, होइन दाई? Yeah, let's do the group.